अब के गर्ने, अब सबैको ऊ अनुसार गरियो।
हजुर। ल, ठिक छ सर, त ल, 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 नमस्ते।
नमस्कार।
ठिकै भए, जौन गाउँघर में रहे के है, मिलजुल के रहे के है।
दवाई को खर्चा उर्चा त मिलबे करी।
हाँ, मिलबे करी।
अब तो दवाई ववाई खर्चा।
वार्ड अध्यक्षज्यू, वार्ड अध्यक्षज्यू, एकछिन रोक्नुहोस्, वार्ड अध्यक्षज्यू।
हेर नानी, यो कुरा बिहान सबै भइसकेको छ। हामीले जे जति गर्न सक्छौँ त्यति गर्छौँ भनेर। अब मेरो पछाडि नलाग नानी।
खोइ त तिनीहरूलाई समातेको? बिहान तपाईँहरूले पुलिस बोलाउनु भन्नुभएको थियो, कारवाही हुन्छ भन्नुभएको थियो। खोइ त पुलिस, खोइ त कारवाही भएको?
सबै कुरा भइसक्यो क्या नानु।
के कुरा भयो खै? अपने तो कह रहे कि दोषी कहिया पकड़े जाई।
देखो मिट्ठू, तू बात नाई बूझे थी, इनमें बहुत बात है।
कौन बात है? हमरे अम्मा कहिया ऐसन झूठा आरोप लगाई के मारिनी, उन पाँच के ऐसे छोड़े से हो जाई?
देखो मिठू, ज्यादा जिद ना करो। हमन के एक्के गांव में रहे के है, मिल के रहे के चाही। दवाई के खर्चा जौन पैसा लागी उ दिए कहिन ही। तोहरे काका से बात भी हो चुका है।
पैसा दे से हो जाई, उन पाँच के चाहे जैसे कार्रवाई करे पड़ा।
है तेरी के, बातें नहीं बूझे थी तू कुछ।
अपने मदद खातिर तो आपके जितावा गा रहा। काकू, काकू, उन पाँच के काहे ऐसे छोड़े?
तोके का चाहे? हम हस्पिटल वापस जाइत हन, तू घरे जो और बहिनी के देखरेख करके बैठ।
अस्पताल के पैसा दे से हो जाई, उन पाँच के चाहे जैसे पुलिस थाना लाई जाए पड़ा। हमरे अम्मा कहिया इतना तगड़ा मारिनी, उन पाँच के ऐसे छोड़े से हो जाई?
ज्यादा जानकार न बन, थाना वाना के चक्कर में इहो ना मिली, तब करिए माई के दवाई। चल घरे और बहिनियन के देख के बैठ।
पुनः स्वागत छ कार्यक्रम फराकिलो धरतीको यो विशेष प्रस्तुतिमा। आज हामी प्रधानमन्त्रीको कार्यालय सिंहदरबारबाट प्रत्यक्ष प्रसारणमा छौँ र हाम्रो विशेष कुराकानी प्रधानमन्त्री आशा सिंहसँग। धनुषामा बालविवाह हुँदाखेरि रोक्न त रोकिन्छ, तर वडाध्यक्ष भन्छन् अभिभावकको बाध्यता हुन्छ, समझदारी र सहमतिको आधारमा जानु बेस हुन्छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाका उपाध्यक्ष कानुनी सेवाको लागि आएको मुद्दाको सुनवाईको बेला आफूले के के कुरामा ध्यान दिनुपर्ने त्यो नै थाहा नभएको बताउनुहुन्छ। यस्ता कैयौँ घटनाहरू छन् जसले यो देखाउँछ कि जनप्रतिनिधिहरूमा ज्ञान, सोच र इच्छा शक्तिको अभावले गर्दा जनताहरू सेवाबाट वञ्चित छन्। संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। स्थानीय सरकारलाई न्याय निरूपण गर्ने जिम्मेवारी पनि प्रदान गरिएको छ। तर उक्त जिम्मेवारी वहन गर्नका लागि आवश्यक पर्ने कानुनी ज्ञान र दक्षताको कमी देखिन्छ यहाँ। यसैको कारण कानुन विपरीत पनि निर्णय र कामहरू भएको प्रकाशमा आएका छन्। अब सङ्घीय सरकार बनेको पनि एक वर्ष बढी भयो, स्थानीय तह त अझ बढी भइसक्यो। अझै पनि जनताले चुनेको जनप्रतिनिधिहरूले संविधानले दिएको र सबै तहको सरकारहरूको म्यान्डेट अनुसारकै सेवा प्रदान गर्न र जनताको अधिकारको सुरक्षा गर्न सकेका छैनन्। कहिलेसम्म सबै जनप्रतिनिधिहरू सही मानेमा तयार भइसक्छन् त जनताको सेवाको लागि? के योजना छ सरकारको यसको लागि?
नवीनजी, तपाईँ फेरि स्क्रिप्टभन्दा बाहिर जानुभयो। जे एन्सर आए पनि अब लास्ट क्वेसनमा जानुहोस्।
संविधानकै भावना अनुसारको काम विभाजनमा सरकारको हरेक तह र निकायले आफ्नो काम गरिरहेको छ। त्यस्तै जनप्रतिनिधिहरूको कार्य सञ्चालनको प्रभावकारिता पनि बिस्तारै नबढेको होइन। जस्तो कि तनहुँमा चलेको जमिन बाँझो राख्न नपाउने अभियान होस् या फेरि अर्घाखाँचीको सामुदायिक वनलाई फलफुल वन बनाउने अभियान, जनप्रतिनिधिहरूले गरेको यस्तो उत्कृष्ट कामलाई हामीले बिर्सिनु हुँदैन। तर न्याय प्रदान गर्ने काममा अझै कहीँ केही कमजोरीहरू चाहिँ देखिएका छन्। सरकारले 3 चरणमा स्थानीय तहका जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धिको कार्यक्रम गरिरहेको छ। दोस्रो चरणको कार्यक्रम सम्पन्न भइसक्यो। त्यसैले अब तेस्रो चरणको क्षमता अभिवृद्धिको कार्यक्रम चाहिँ न्याय सेवामा केन्द्रित रहेर छिट्टै सुरु हुनेछ।
नवीनजी, अब 1 मिनेट मात्र बाँकी।
सरकारको यो कार्यक्रमको लागि सम्पूर्ण देशलाई नै प्रतीक्षा रहनेछ। बरु यो कहिले सुरु हुन्छ, कति लामो कार्यक्रम हो र यस अन्तर्गत अरू के के कार्यक्रमहरू रहनेछन् यसमा?
सरकारले महिना दिनभित्रमा क्षमता अभिवृद्धिको तेस्रो चरणको कार्यक्रम सुरु गर्नेछ। अर्को कुरा, न्याय क्षेत्रमा प्रहरी प्रशासन, अदालत र जनप्रतिनिधि सहितको स्थानीय सरकारले काम गरिरहेको छ। यदि तपाईहरूलाई स्थानीय तहका प्रतिनिधिहरूको काम चित्त बुझिरहेको छैन भने गाउँ अथवा नगर प्रमुखकोमा उजुरी दिन सक्नुहुन्छ। प्रदेश सरकार छ, मुख्यमन्त्रीहरू हुनुहुन्छ, उहाँहरू जनताको आवाज सुन्न बसिरहनु भएको छ। किनभने यी व्यक्तिहरू तपाईहरूले तपाईहरूकै सेवाको लागि चुनेर पठाउनु भएको हो। त्यसैले कानुन अनुसार काम भएन भने तपाईहरूले उहाँहरूलाई सम्झाउन पनि सक्नुहुनेछ या फेरि त्योभन्दा माथिल्लो निकायमा आफ्नो आवाज उठाउन सक्नुहुनेछ। तपाईहरूको आवाज भनेको सरकारको लागि ठुलो सहयोग हो।
दीदी, अम्मा कब बोलिहैं?
बहिनी भूख लागी तो कुछ दे दियो खरीद के खाए कहिया और अपने खाई लियो और जहाँ अम्मा हिन वहीं जाए कहिया रहो।
दीदी, डॉक्टर कुछ कहिए आने तब का करब?
काकू बाहर गइल हैं, अब अइहें तब बतइहें।
एक महिनामा बाँकी काम पनि तयार हुन्छ। कार्यान्वयनको लागि प्रदेश सरकार र स्थानीय तह पनि तयार छ। यसको लागि सिभिल सोसाइटीबाट हामीलाई कमलजीले डोनरहरूसँग संयोजन गरिरहनु भएको छ।
बजेटको आधा हिस्सा डोनरहरूले दिने पक्का भयो, तर बजेटको बाँकी रहेको आधा हिस्सा सरकारले दिएको खण्डमा मात्रै।
मेरो मन्त्रालयबाट अहिले त्यति रकम उपलब्ध हुन सक्दैन। यो कार्यक्रम सञ्चालनको लागि थप बजेट आवश्यक पर्छ।
अब अहिले हामी आर्थिक वर्षको अन्तिम चौमासिकमा छौँ। यति बेला थप बजेट कहाँबाट ल्याउने?
हामी भइपरि शीर्षक प्रयोग गर्न सक्छौँ नि, हैन?
होइन, सक्छौँ, तर त्यो बजेट पनि तीनटा प्रदेशलाई दिने भनेर निर्णय गरिसकेका छौँ हामी, विशेष सहयोगमा त्यो पनि।
अब यो तालिमको कार्यक्रमलाई पछाडि धकेल्न मिल्दैन, यो महत्त्वपूर्ण छ। अर्थमन्त्रीज्यू, म आशावादी छु कि तपाईँले कहीँ न कहीँबाट बजेट ल्याउने उपाय भेटाउनुहुनेछ।
ल ल हुन्छ, भोलि भेटेर कुरा गरौँला नि। ल अहिले मैले फोन राख्छु।
म मुख्यमन्त्री सङ्गीता चौधरीजीसँग भेट्न आएको।
नाम लेखाएको छ? मुख्यमन्त्रीज्यूलाई भेट्न पहिले नै नाम लेखाउनु पर्छ।
मलाई जसरी पनि मुख्यमन्त्रीसँग भेट्नु छ। मेरो गाउँ पद्मपुर हो। म हस्पिटलदेखि नै भनेर आएको।
अहिले मुख्यमन्त्रीज्यू बाहिर जानुभएको छ। बरु यसो गर, तिम्रो नाम ठेगाना र के कामको लागि आएको मलाई लेखाएर जाऊ, म भित्र भनिदिन्छु। उहाँहरूले हुन्छ भन्नुभयो भने एक दुई दिन आएपछि आएर भेटौँला।
के भयो तिमीलाई?
तिमी को हौ म बुझ्दिनँ, तर तिमी मेरो छोरा हौ त्यति बुझ्छु। सबै कुरा बिग्रिराखेको छ, काम घर केही ठिक छैन। यो सबै कसलाई भनौँ म? छर छिमेकी आफन्तहरू तिम्रो बारेमा सोध्छन्, के भनेर जवाफ दिउँ? बाबा पनि पहिले जस्तो हुनुहुन्न। घर घर जस्तो छैन छोरा। तिमी घर आऊ छोरा, घर आऊ।
कोठा सफा गरे हो? ल म नुहाउँछु, तिमी तयार हौ।
आज नजाँदा हुँदैन?
थाहा छ तिमीलाई गाह्रो भइरहेछ। मेरो विश्वास गर, सबै ठिक हुन्छ। तर तिमीले ठिक हुनु पर्यो पहिला। अफिस जाऊ, साथीहरू भेट। यत्तिकै बस्यो भने दिमागमा नचाहिने कुरा मात्रै खेल्छ। अहिलेलाई चाहिँ डिनर प्लान क्यान्सल नगर।
प्लिज विश्वास, आज नजाऊ न।
ल त्यसो भए म तिमीलाई मन पर्ने थाई डिस बनाउँछु। वाइन बाँकी छ होइन?
एका बिहान 40-50 जना मान्छे आएर ढोका खोल बोक्सी भन्दै कराए। खोल्छस् कि बाहिरबाट आगा लगाइदेऊ भनेपछि आमाले ढोका खोलिन्। ढोका खोल्ने साथ गाउँलेहरूले आमालाई घिसार्दै आँगनमा लगेर कुटे, लुगा च्यातिदिए, पिँढीको खाँबोमा बाँधेर गु खुवाइदिए। 100-200 मान्छेहरू जम्मा भएका थिए। कसैले नगर भने उल्टै उसैलाई धम्काउँथे। काका आएर यसरी पिट्न पाइन्छ भनेर भन्दै काकालाई पनि हिर्काए। मलाई एकजनाले समातेर राखे, केही गर्न सकिन्न।
को हुन् तिनी? तिनलाई भित्रै ल्याउनुहोस्।
आमा सिरियस परेको 3 दिन भयो, हस्पिटलमा हुनुहुन्छ। मेरी आमालाई त्यस्तो गर्नेहरूलाई अहिलेसम्म केही कारवाही भएको छैन। उनीहरू गाउँमा खुल्ला हिँडिरहेका छन्। मेरी आमालाई पिट्नेहरूलाई सजाय होस्, हामीलाई न्याय दिनुहोस्।
ठिक छ, यो बोक्सीको घटनालाई बेलुकाको फराकिलो धरतीमा राख्नुहोस्। इन्टरभ्यूको लागि नागरिक समाजबाट कमलजी र महिला आयोगको प्रवक्तासँग कुरा गर्दा हुन्छ। यसलाई अब सुमनले हेर। अनुजी, बाँकी रहेको फुटेजबाट प्रदेश 5 को सिएमको एउटा एपिसोड बनाउनुहोस्। नवीनजी, प्रदेश 4 को सिएमको स्टोरी लिएर आउनुहोस्। तर यसपालि एउटा मात्रै घटना खिचेर भएन, पुरा दिनभरिको काम खिच्नुहोस्। प्रेमजी, पहिलाको जस्तै। केही कन्फ्युजन छ?
छैन।
गुड।
यसमा त मैले काम गरिरहेको थिएँ, सुमनलाई किन?
सुमनले पनि राम्रै गरिरहेछ। तपाईँ फेरि कहाँ सोसियल इस्युहरू हेर्नुहुन्छ, त्यो सुमनलाई नै छोडिदिनुहोस्।
तर यो इस्युको पोलिटिकल साइड अझ गम्भीर छ। यस्ता घटनाहरूले स्थानीय सरकारको कामबारे प्रश्न उठाइरहेको छ।
नयाँ म्यानेजमेन्टमा केही फेरबदल त हुन्छ नि नवीनजी। हामी च्यानललाई नयाँ तरिकाबाट अगाडि बढाउने सोचिरहेका छौँ। सबै कुरा पहिलाको जस्तै गरियो भने त फेरि कसरी नयाँ गर्न सकिन्छ, होइन र? त्यसैले आशा छ यसमा तपाईँको सहयोग हामीलाई मिल्नेछ।
आइसियुमा राखेको 3 दिन भयो। केस धेरै नै क्रिटिकल छ। अब होस नआउँदासम्म केही भन्न सकिँदैन। तपाईँहरूलाई काठमाडौँ लैजान मन छ भने लैजानुहोस्, मैले नलान भन्न मिल्दैन। तर जहाँ लगे पनि केसमा खासै फरक पर्दैन।
हजुर डाक्टर साहब, काठमाडौँ लानलाई पैसा छैन हामीसँग। हाम्रो भाउजूलाई राम्रो गरी।
बहिनी, तिम्रो आमालाई कसले के गर्यो? त्यो दिन के के भयो हामीलाई बताउन सक्छौ?
गोकुल, ढिँडो त साह्रै मिठो छ।
ड्याडीले बनाउनु भएको?
मिठो छ।
नमस्कार, फराकिलो धरती संवादमा यहाँहरूलाई स्वागत छ। कानुनी शासनका लागि जनप्रतिनिधिहरूको भूमिका संवादमा आज हुनुहुन्छ हामीसँग नागरिक समाजका अगुवा कमल केसी, त्यस्तै नागरिक समाजकै सदस्य प्रतिभा नेपाली, अनि आज इन्टरनेटबाट हामीसँग जोडिँदै हुनुहुन्छ प्रदेश 5 का प्रहरी अतिरिक्त महानिरीक्षक प्रवेश दाहालज्यू। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। एआइजी दाहालज्यू, कपिलवस्तु घटनामा बोक्सीको आरोपमा निर्घात कुटिएकी मिठुकी आमाको केसमा किन अहिलेसम्म दोषीलाई कारबाही भएको छैन?
मुख्यमन्त्रीज्यूसँग कुरा हुन साथ हामीले घटनाको छानबिन सुरु गरिसकेका छौँ। प्रारम्भिक रिपोर्ट अनुसार गाउँमा केही बच्चा बच्चीहरू बिरामी परेको र हेराउनीले व्यक्तिगत रिसिभीका कारण मिठुकी आमाले बोक्सी लगाएको हो भनेपछि बिरामीका परिवार र केही गाउँलेहरूको समूह मिली उनलाई कुटपिट गरेको पाइएको छ। पछि गाउँमै क्षतिपूर्ति दिने गरी दुवै पक्षको मन्जुरीमा मिलापत्र गरेको पाइएको छ। मिलापत्र जनप्रतिनिधिहरूको रोहबरमा भएको भन्ने बुझिएको छ। घटनाको छानबिन कार्य जारी छ।
आमालाई 15-20 जना मानिसहरूले कुटिरहेका थिए। बचाउन जान खोज्दा उनीहरूले मलाई पनि धकेले। बहिनीहरू रोइरहेका थिए। त्यसपछि म दौडिँदै काकु घर गएँ। काकु आउँदासम्म गाउँलेहरूको भिड थियो, तर कसैले।
भक्तजी, अर्थबाट केही जवाफ आयो त?
छैन प्रधानमन्त्रीज्यू, पोजिटिभ न्युज आउने सम्भावना निकै कम छ। त्यसको लागि प्रधानमन्त्रीज्यूले नै केही गर्नुपर्छ कि? प्रदेशहरूको लागि छुट्याएको बजेट प्रयोग गर्न बाहेक हामीसँग अरू उपाय छैन। कमलजीसँग म पनि डोनरहरूको मिटिङमा थिएँ। सरकारले बाँकी बजेट उपलब्ध गराउन सकेन भने उनीहरूले आफ्नो फन्ड फिर्ता गर्नेछ। तोकिएको समयमा बजेट उपलब्ध गराउनु पर्ने हुन्छ। बजेट निकासा गरिएका 3 प्रदेशमध्ये एक सङ्गीताजीको प्रदेश हो। यदि हरेक मुख्यमन्त्रीसँग यसबारे कुरा गर्न सकियो भने सहज हुनेछ।
गोकुल, एक फेर सङ्गीताजीलाई कन्ट्याक्ट गर न।
प्रतिभाजी, यो घटनाको समाधानमा सरकारले के गर्न सक्छ?
अझै कानुन अनुसारको कारवाही नगरेर मिलाउने काममा लागेर नै दोषीहरू उम्किरहेका छन्। पीडितहरूलाई सुरक्षाको प्रत्याभूति हुनुपर्छ।
यसको दीर्घकालीन समाधान भनेकै जनप्रतिनिधिहरूलाई सक्षम बनाउनु नै हो।
कानुनी शासनको लागि जनप्रतिनिधिहरूको भूमिका संवादमा हामीसँग हुनुहुन्थ्यो नागरिक समाजकी सदस्य प्रतिभा नेपाली अनि नागरिक समाजका अगुवा कमल केसी। कमलजी, सरकारले अहिलेसम्म जनप्रतिनिधिहरूलाई सक्षम बनाउन नसक्नुलाई तपाईले कसरी?
Welcome back sir.
Thank you Nura. अनि सब ठिक छ?
सबै कुरा न्यू चिफ विष्णु सरले हेरिराख्नु भएको छ। अब छिट्टै हाम्रो हरेक प्रदेशमा शाखाहरू खोल्ने तयारी भइरहेको छ। सर, प्रोग्रामहरू अहिले चाहिँ टाइमिङ चेन्ज भइरहेछ। अनि यो त मैले हजुरलाई इमेल पनि गरेको थिएँ। अनि सर, आजकल चाहिँ हाम्रो यो फराकिलो धरती चाहिँ नयाँ आउनुभएको सुमनजीले चलाउनु भइरहेछ।
नवीनलाई के भयो र?
प्रोग्रामलाई लिएर नवीनजी र विष्णु सरको खटपट भइरहेको थियो। अनि नवीनजीले चाहिँ यो राजीनामा पत्र छोडेर जानुभएको थियो, तर मैले चाहिँ बुझाएको छैन।
हेलो नवीन, के गरेको यो? मैले अफिस जोइन गरिसकेँ, तिमी पनि खुरुक्क आऊ। ल ल।
अब कसरी अगाडि बढ्ने त एआइजी साहब?
हामीले मुख्य आरोपी भनेर हेराउनी मानिस लगायत केहीलाई त पक्रिसकेका छौँ, तर जनप्रतिनिधिहरूलाई कारबाही गर्दा सम्बन्धित पार्टीको इमेज नै खराब हुने हुनाले राजनैतिक दलबाट पनि अलिक प्रेसर बढिरहेको छ।
कानुन बमोजिम सबलाई कारवाही गर्नुहोस्। यदि कसैले राजनैतिक हस्तक्षेप या बाधा सिर्जना गर्छ भने तिनको प्रमाण राख्नुहोस् र ती सबका विरुद्ध पनि एक्सन लिनुहोस्। निर्धक्क भएर काम गर्नुहोस् एआइजी साहब।
हस् मुख्यमन्त्री।
मुख्यमन्त्रीज्यू, सब रेडी भयो।
जनप्रतिनिधिहरूको गलत निर्णयको घटना दिनानुदिन बढ्दछ। झन् कपिलवस्तुको घटनाले त सरकारको उदासीनताप्रति सबैले औँला उठाइरहेका छन्। अब सरकारको नेतृत्व हामीले गरिरहेका छौँ, त्यसैले गर्दाखेरि यो औँला हाम्रो पार्टीलाई उठेको हामीले मान्नुपर्छ। यस्तो अवस्थामा हामीले तालिमलाई रोक्नु हुँदैन।
होइन, म तालिमको विपक्षमा पनि होइन, तर तपाईँले भनेको जस्तो बजेट व्यवस्थापन गर्न त्यति सजिलो पनि छैन। यसले पार्टीको महाधिवेशन लगायत थुप्रै ठाउँहरूमा अप्ठ्यारो निम्त्याउँछ।
तर मलाई पक्का थाहा छ अरू दुई पार्टीले यो कुरालाई मान्नेवाला छैनन्। अनि तपाईँलाई के लाग्छ, मल्लजी र थापाजीले यो बजेट छाड्नेवाला छन्?
मेरो विचारमा हामीले अहिले पार्टीलाई भन्दा देश र सिस्टमको बारेमा सोच्नुपर्ने हो कि।
मेरो चिन्ता पार्टीको मात्रै पनि होइन, मेरो चिन्ता त हामी सबैले गरेको बाचाको हो। अब भोलि तीन मुख्यमन्त्रीसँग मेरो मिटिङ छ, अहिले आएर म कसरी पछाडि हट्न सक्छु? त्यो त सम्भवै छैन।
तिमीहरूको आफ्नै बाचा र परिबन्धहरू छ, यसमा म केही पनि भन्न सक्दिनँ। अन्तिम डिसिजन तिम्रै हो आशा, तिमी जे गर्छौ।
म युवराजजीको निर्णय विपरीत जान चाहन्न। तपाईँको अप्ठ्यारो बुझ्छु, तपाईँको भावना बुझ्छु, तर एक फेर मेरो ठाउँमा पनि बसेर सोच्नुहोस्।
म्याम, माफ गर्नुहोला, अर्जेन्ट भएर हो। मिठुको आमा बित्नु भएछ, जताततै विरोध मात्र भइरहेछ।
कपिलवस्तुमा करिब एक साता अगाडि बोक्सीको आरोपमा निर्घात कुटपिट गरिएकी मनमती चमारको आज मृत्यु भएको छ। घटनाको विरोधमा उनका आफन्त तथा स्थानीयवासीले प्रदेश नम्बर 5 को कार्यालय बाहिर विरोध प्रदर्शन गरिरहेका छन्। उनीहरूले घटनामा संलग्नहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्न माग गरेका छन्। यता प्रहरीले घटनाको अनुसन्धान जारी रहेको भन्दै संलग्नहरूलाई छिटै पक्राउ गर्ने जनाएको छ।
सक्ने जति गर्ने हो, अब नसक्ने कहाँबाट गर्ने त र, होइन?
सबैलाई काममा हुनुहुन्छ भन। यो विषयमा कुरा गर्न म कसैलाई भेट्दिनँ। एउटा दोषीलाई कारवाही गर्दा यति प्रेसर आउँछ। के भएको हाम्रो संस्कार? सही काम गर्छु भन्नेले पनि गर्न नपाउने।
जनतालाई अन्याय परेको बेला साथ नदिने सरकार, सिस्टम के काम? यसैले गर्दा नै नयाँ जनप्रतिनिधिहरूको थप तालिम सुरु गर्नुपर्छ भनेर भनेको मैले। सरकार बजेट बनाउने कसरतमा छ, तिमीलाई थाहा छ। सङ्गीता, मलाई तिम्रो सहयोग चाहियो।
मेरो सहयोग सधैँ तिमीलाई नै हुनेछ आशा। तर तिमीलाई थाहा छ, मेरा हातहरू पनि बाँधिएका छन्। यो बजेटका लागि हामीले कार्यक्रम पनि बनाइसकेका छौँ। मैले मेरो पार्टीलाई पनि त जवाब दिनुपर्छ।
देशभन्दा ठुलो प्रदेश हुँदैन नि सङ्गीता, पार्टी हुँदैन। सङ्घीयताले हामीलाई जनताको नजिक रहेर काम गर्ने अवसर दिएको छ। हामीले त्यो अवसरको फाइदा उठाउनुपर्छ। दूरदर्शी भएर सोच्नुपर्छ सङ्गीता। बृहत हितको लागि हामीले सानोतिनो त्याग गर्न सक्नुपर्छ। सङ्गीता, यो तालिमले हरेक प्रदेशका स्थानीय तहका नागरिकलाई वास्तविक रूपमै उत्कृष्ट सेवा प्रदान गर्न हामीलाई मद्दत गर्नेछ। होइन भने यो सङ्घीयता सङ्घीयता मात्र भनेर के गर्ने?
प्रहरीले कपिलवस्तु घटनामा दोषी देखिएका जनप्रतिनिधि सहित अन्य केही सदस्यलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वडाध्यक्ष सहित अन्य केही सदस्यहरू रहेका छन्। अहिले हामीसँग लाइनमा हुनुहुन्छ प्रदेश नम्बर 5 का प्रहरी अतिरिक्त महानिरीक्षक प्रवेश दाहालज्यू।
हामीले घटनामा दोषी पाइएकाहरू सबैलाई समातिसकेका छौँ। भोलिदेखि उनीहरू विरुद्ध मुद्दा चल्नेछ। बाँकी के हुन्छ तपाईहरूले थाहा पाउनुहुनेछ।
तपाईहरूले राजनीतिक दबाबमा आएर काम गर्नुभएको छ भन्ने सुनिएको छ, त्यसमा के भन्नुहुन्छ?
मम्मी बुवालाई कस्तो छ? आज साँझको एक्जिबिसनको दुईवटा पास छ मसँग। तिम्रो कार्यक्रम के छ?
मेरो बेलुकैसम्म काम हुन्छ होला। धेरै कुराहरू मिलाउनु पर्नेछ। मेरो कारण बुवा मम्मीले धेरै दुःख पाउनुभयो। बुवाले टेलिभिजन छोड्नुभयो। मम्मीको स्वास्थ्य पनि राम्रो छैन। त्यसैले अझै म उहाँहरूलाई अझै दुःख दिन सक्दिनँ विश्वास। त्यसैले अबको केही समय मैले टेलिभिजन र घरमा फोकस गर्ने निर्णय गरेको छु।
ठिकै छ त?
ठिक छैन विश्वास, के ठिक छ? यसरी रिलेसनलाई मलाई ब्रेक चाहिएको छ।
मैले बुझिनँ।
अहिले केही हप्तामै धेरै कुराहरू भए, थोरै स्पेस चाहिएको छ मलाई। मेरो र बुवा मम्मीको सम्बन्ध सुधार्न मेरो काम, तिमी, मलाई समय चाहियो यो सब कुराहरू सोच्नलाई। मलाई ब्रेकअप चाहियो हामी दुईजनाको।
जति कुरा गरे पनि अहिले आएर हामी बजेट छर्ने स्थितिमा छैनौँ अर्थमन्त्रीज्यू। यो कुरा धेरै नलम्ब्याउनुहोस्।
हामी सबै समृद्धिको पक्षमा हौँ, तर सुशासनको संस्कार बिनाको समृद्धिको कुनै धरातल हुँदैन।
हाम्रा पनि बाध्यताहरू छन्, अधुरा योजनाहरू सक्नुपर्नेछ। त्यसैले पहिलेको निर्णय अनुसार नै हामी अघि बढ्नुपर्छ होला अर्थमन्त्रीज्यू।
मेरो प्रस्ताव के भने अहिले भनेको बजेट अर्को आर्थिक वर्षको बजेटमा थप गरेर दिइनेछ। यसो गर्दाखेरि यहाँहरूलाई बजेट पनि हुने भयो, कार्यक्रम पनि रोकिने भएन।
म चाहिँ यो कुरामा सहमत छु, किनभने हामीले तत्कालको फाइदालाई मात्रै हेरेर पनि भएन। फेरि यो क्षमता अभिवृद्धि तालिम भनेको त हाम्रो आफ्नै क्षेत्रमा जाने हो। म चाहिँ तयार छु र मुख्यमन्त्रीज्यूहरूलाई पनि यसमा सहयोग गर्नको लागि अनुरोध गर्छु।
अशिक्षा र रूढिवादीले गर्दा पनि यस्ता घटनाहरू घटिरहेका छन्। अब यो अशिक्षा र रूढिवादी जेल बसेर हट्छ त प्रधानमन्त्रीज्यू?
नेपालको कानुनले अशिक्षित र रूढिवादी सोच भएका मानिसहरू भनेर फरक व्यवहार गर्दैन। एकजनाले गल्ती गरे सजाय दिने, 100 जनाले गल्ती गरे माफ गर्ने, त्यस्तो हुँदैन। कानुन भनेको सबैको लागि समान हो। कपिलवस्तुको घटना त्यसको उदाहरण हो।
कपिलवस्तु घटनामा मृतककी छोरी मिठुको कारण मुख्यमन्त्री सङ्गीता चौधरीजीको ध्यान गयो। पीडितहरूले क्षतिपूर्ति पाएर दोषीहरू कारबाहीको प्रक्रियामा छन् र यस प्रक्रियामा स्थानीय तहका प्रतिनिधि तथा कर्मचारीहरूको पनि सहयोग रह्यो भन्छन्। तर यस्ता प्रकृतिका घटनाहरू त हाम्रो समाजमा दिनहुँ जस्तो घटिरहेका छन्। पीडितहरूले क्षतिपूर्ति पाउनलाई अब प्रधानमन्त्री मुख्यमन्त्रीकै ढोका ढकढकाउनु पर्ने हो? गाउँ गाउँमा सिंहदरबार भनेको यही हो प्रधानमन्त्रीज्यू?
बिमलाजी, यो घटना पूर्णत प्रदेश र स्थानीय सरकारले हेरिरहेको छ। अहिले नगरपालिका र गाउँपालिकामा न्याय हेर्न उपप्रमुखको नेतृत्वमा टोली छन्। अदालत, प्रहरी प्रशासन र वकिलहरू छन् र उनीहरू सधैँ सक्रिय र सक्षम पनि छन्। यदि पीडितलाई उनीहरूको काम कार्यवाही चित्त बुझेन भने सम्बन्धित ठाउँमा गएर उजुरी दिन सक्नुहुन्छ, आवाज उठाउन सक्नुहुन्छ, किनभने यस्ता आवाजले सबैलाई सचेत गराउँछ। 15 वर्षकी मिठू यसको उदाहरण हुन्। हामीले उनीबाट धेरै कुरा सिक्नुपर्छ र यसका साथै नियम कानुन प्रक्रियाको बारेमा जानकारी र क्षमता अभावको यस्तो घटनाहरू नदोहोरियोस् भनेर हामीले प्रदेश, स्थानीय तह र केन्द्रीय सरकारको सहकार्यमा जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धिको तालिमको तेस्रो भाग घोषणा गरेका छौँ र यो तालिम दात्री संस्थाहरूको सहयोगमा हुनेछ र दात्री संस्थाहरूसँग सहकार्य गर्नमा नागरिक समाजका कमलजीले संयोजन गरिरहनु भएको छ। त्यसको लागि म कमलजीलाई धन्यवाद दिन चाहन्छु। मुख्य कुरा यस तालिमले जनप्रतिनिधिहरूलाई सही ढङ्गले न्याय सम्बन्धी कार्य सुचारू गर्न मद्दत पुर्याउँछ। हामी यो एक महिनाभित्र सुरु गर्दैछौँ र 6 महिनाको अवधिमा यो सम्पन्न हुनेछ र यसको सञ्चालन प्रदेश र स्थानीय सरकारले नै गर्नेछ। अब बाँकी जानकारी चाहिँ तपाईहरूलाई अर्थमन्त्रीज्यूले दिनुहुनेछ। धन्यवाद।
केस अहिले अदालतमा छ। दोषीलाई नेपालको कानुन बमोजिम नै कारवाही हुन्छ। जहाँसम्म पीडित बालबालिकाको सवाल छ, उनीहरूको लागि हामीले स्थानीय ओडा मार्फत नै 24 वर्षसम्म पूर्ण छात्रवृत्तिको व्यवस्था गरेका छौँ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन,
विकासको फुल